हेलो गाइज, नमस्कार सबैजनालाई। सबैजना निको आरामै हुनुहुन्छ होला। मेरो पनि एकदम ठिक छ। हालमा मलेसियादेखि अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। प्राय मलेसिया नयाँ आउने साथीहरूको लागि यो चाहिँ स्पेसल भिडियो, नयाँ आउने साथीहरूको लागि हो। अनि मलेसियामा साथीहरू 1700 बेसिक हुँदैछ 2025 फेब्रुअरी 1 तारिकदेखि सेलरी बढ्दैछ। प्रायः सबै साथीहरूलाई थाहा होला मलेसिया आउनु हुने। अनि साथीहरू यहाँ पनि 1700 बेसिक भए पनि तपाईँहरूको 150 काट्ने अरे, बाहिर फरेनरहरूको लागि काटिदिने अरे। तर त्यो कसको लागि हो म एकपटक बुझेर फेरि भिडियो बनाइदिउँला तपाईँहरूलाई। अनि हुन त कमाइ छैन मलेसिया आउन चाहने साथीहरूले राम्रो छैन, नआउँदै राम्रो, म नआउँदै बेस्ट भन्छु, नआउँदै ठिक हो। यहाँ भनेको पहिलेको जस्तो ओभर टाइम छैन, कमाइ छैन, केही छैन साथीहरू। त्यही हो, 1500 बेचेको 1700 बनायो 150, त्यो 50 रुपियाँ फाइदा हो। त्यो बढाउनु नबढाउनु पनि कुनै फाइदा नै भएन। त्यही भएर साथीहरू नेपालदेखि आउनुहुन्छ भने अब मेन पावरले अब दुनियाँ 1700 बेसिक भएको छ भनेर अब दुनियाँ पैसा लुट्ने गर्छ, त्यसको पछि नपर्नु तपाईँहरू। त्यही हो, यहाँ आएर तपाईँहरूलाई सोचेको जस्तो केही छैन। मैले पनि सोचेर आएको थिएँ नेपालदेखि आउँदाखेरि महिनामा 50-60 हजार मजाले बचाउँछु, कमाइ हुन्छ, 1500 बेसिक छ, ओभर टाइम मजाले चल्छ भनेर मैले पनि त्यही सोचेर आएको। त्यस्तो भने जस्तो हुँदैन। मेरो त अलिकति सुरुमा मेरो ठिकै छ कम्पनी, हुन त भाग्यमा भर पर्ने पनि हो, भाग्यमा कसको के लेखेको हुन्छ त्यो थाहा हुँदैन साथीहरू। त्यही भएर अब सकभर सकेसम्म नआउनु भन्छु मलेसिया। त्यस्तो पहिले गएर चाहिँ ठिक छैन, धेरै पैसा कमाउँछु धेरै भनेर तपाईँलाई। अहिले त मेन पावरवालाले 4 लाख, 3.5, 4 लाख रुपियाँ लिन्छ। पहिले 1500 बेसी हुँदै 3.5 लाख रुपियाँ लिन्थ्यो। अहिले त लगभग त्योभन्दा तपाईँहरू युरोपतिर जानुहोस् बरु, एक दुई लाख रुपियाँ अब एक्स्ट्रा पैसा थपेर युरोपतिर जानुहोस्, आफ्नो भविष्य पनि बन्छ, त्यतातिर कमाइ पनि होला नहोला होइन, भविष्यको लागि ठिक हुन्छ साथीहरू। म त यही भन्छु तपाईँहरूलाई, यहाँ नआउनु नै बेस्ट हो मलेसिया। ठिक छ नि, यहाँको हावा त्यही हो, अलिकति राम्रो भनेको त्यही हो, यहाँको हावापानी ठिक छ, त्यही हो, नत्र गाह्रो हो साथीहरू। यहाँ महँगाइ धेरै छ तपाईँको, अझै सेलरी बढेपछि कति महँगाइ हुने हो, कति महँगाइ हुने हो चाहिँ तपाईँहरूले भने जस्तो कहाँ छ साथीहरू। मलेसिया झन् ठिक छैन, बरु तपाईँहरूलाई साउदी कतारतिर मस्त खाना दिन्छ होइन, कम्पनीले खाना दिन्छ मजाले, 1000-1200 बचाउनु र यहाँ आउनु ठिकै हो। उहाँ साउदी कतारतिर बरु रेट पनि राम्रो छ पैसाको, पैसा मजाले बचिन्छ। यहाँ भनेको के भन्दा यहाँ हरेक चिज खुल्ला हुन्छ, हरेक चिज खुल्ला पाउँछ तपाईँहरूले, जाँड रक्सी सुर्ती पुसा चुरोट सब चिज खुल्ला हुन्छ, यहाँ कसैको रोकटोक हुँदैन, त्यही भएर यहाँ पैसा खर्च भइहाल्छ। अझ यहाँ भनेको त्यही हो साथीहरू, हरेक चिज खुल्ला हुन्छ। अनि त्योभन्दा नआउनु नै राम्रो हो तपाईँहरूको लागि। अलिकति आउँछु ल म मलेसिया जान्छु, मलेसिया गएर कमाउँछु भन्यो भने एकदम राम्रो कम्पनी इलेक्ट्रिक कम्पनीहरू हेर्नुहोस्, इलेक्ट्रिक कम्पनीहरू लगभग ठिकै हुन्छ, इलेक्ट्रिक कम्पनीहरूमा आउनुहोस्, इलेक्ट्रिक कम्पनी बरु राम्रो हुन्छ। तर यस्तो नर्मल उसमा नआउनु, नर्मल जस्तै यो पम्प ओइल कम्पनी भनेको तपाईँको कति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ नि साथीहरू, न पानी न झरी भनेर काम गर्नुपर्छ। प्रायः अरू कम्पनीमा पनि त्यस्तो हुन्छ। अलिकति राम्रो ल कमाउँछु जति भए पनि दुःख गर्छु भन्ने हो भने तपाईँहरू इलेक्ट्रिकमा आउँदा राम्रो हो मलेसियामा। अनि यदि तपाईँहरू आउनु नै भयो नत्र त साउदी कतार ठिक छ, 4-5 लाख रुपियाँ खर्च गर्छु भन्दा पनि म तपाईँहरूलाई राम्रो एडभाइस दिन्छु, युरोपतिर जानुहोस्, रोमानियातिर जानुहोस्, 1-2 लाख रुपियाँ अरू एक्स्ट्रा खर्च गरेर त्यतातिर ठिक छ बरु। र मलेसिया पनि ठिक छैन। 2019 भन्दा पहिले चाहिँ धेरै राम्रो थियो अरे कम्पनी। अहिले भनेको तपाईँको 100मा 95 कम्पनी नराम्रै छन्, 5% कम्पनीमा अब जस्तो तस्तो कम्पनीमा परेन, आफूलाई आफू भने जस्तो हुँदैन। त्यही माथि तपाईँहरूलाई 4 लाख रुपियाँ नेपालदेखि 4 लाख रुपियाँ तिरेर आउनुमा तपाईँलाई 2 वर्ष लाग्छ, 1-1.5 वर्ष 2 वर्ष लाग्छ यहाँ तिर्नलाई।
त्यही भएर यहाँ ठिक छैन साथीहरू, यहाँ नआउँदै राम्रो हो। म यही एडभाइस दिन्छु तपाईँहरूलाई। अब नआउनु यहाँ। अझ तपाईँहरूलाई यहाँ 1700 बेसी हुँदा बित्तिकै तपाईँहरूको यहाँको के भएको छ भन्दाखेरि 150 रिङ्गेट काट्ने, डिडक्ट गर्ने। तर त्यो कसको लागि काट्ने हो त्यसको पनि म बुझेर भिडियोहरू बनाएर हालौँला। म अब डेली भिडियो बनाउँछु क्या, डेली डेली भिडियोमा हेर्नु होला। म त्यसको बारेमा टक्क बुझेर भिडियो बनाउँछु। अनि यो सेसको भन्ने के काटिरहेको थियो, यो पहिलेदेखि नै लागु भएको चाहिँ यो 2019तिरै रहेछ, तर अहिलेदेखि सुरु भएको छ यो सेसको भन्ने काट्ने। त्यसको बारेमा म पुरा भिडियो बनाउँला साथीहरू। मेरो एडभाइस यही छ साथीहरू, अब मेरो कुरा पट्याउनुहोस् नपट्याउनुहोस् होइन, विश्वास गर्नुहोस् नगर्नुहोस्। यहाँ पराई कम्पनीहरू राम्रो छैन, कमाइ राम्रो, कम्पनी राम्रो छैन भन्दा पनि यहाँ कमाइ नै हुँदैन, ओभर टाइम चल्दैन। तपाईँहरू 1700मा 1700 ल 17 नर्मल 1700-1800 रुपियाँ कमाउनु भयो भने अलिकति ओभर टाइम यताउति एलाउन्स गरेर तपाईँहरूको 500 रिङ्गेट त खानैकै लाग्छ, खानाको लाग्छ आफ्नो। अब खानै पऱ्यो, कमाउन आएको मान्छे खानै पऱ्यो, अनि लत्ता कपडा किन्नै पऱ्यो, खाना पऱ्यो, 500 रुपियाँ त्यसमा जान्छ। त्यही हो साथीहरू, त्यही 1200-1300 रुपियाँ बस्ने हो। अब त्यसैमा खुसी हुनुपर्छ। त्योभन्दा म बरु साउदी कतातिर जानुहोस्, दुबईतिर जानुहोस्, अलिकति राम्रो काम सिकेर होइन, अलिकति होटल लाइनमा होस्, अनि अलिकति राम्रो काम सिकेर तपाईँहरू बाहिरतिरै जाँदा साउदी कतातिर दुबईतिरै जाँदा ठिक हुन्छ, नत्र युरोपतिर जाँदा झन् बेस्ट। अहिले हरेक मान्छेको कन्सेप्टमा भनेको यो युरोपै छ साथीहरू। अहिले मान्छेहरू खासमा यो मलेसिया साउदी कतार आउन चाहँदैनन्, त्यो भएर पनि हो। प्लस त यहाँ कमाइ पनि छैन अहिले। हेर्नुहोस्, हप्तामा 5 दिन ड्युटी गर्ने, 2 दिन मस्त सुत्ने हो। त्यही हो, अब मलेसिया आउने साथीहरूको लागि त्यही हो। त्यही 1500-1700 आउने हो, त्यहीमा खुसी नै हो, त्यहीमा खाना खाने हो। अनि घर कति बढाउने के बचाउने, आउँदाखेरि ऋण काटेर आएको ऋण कसरी तिर्ने, त्यसमै गाह्रो हुन्छ साथीहरू। त्यही भएर सोची सम्झेर आउनु होला। आए पनि अलि राम्रो इलेक्ट्रिक कम्पनीहरूमा आउनु होला। अब तपाईँहरूलाई यही सूचना दिन्छु म। तपाईँको 1700मा 150 रुपियाँ काट्ने हो भने तपाईँको बढ्नु र नबढ्नुको फाइदै भएन। अरे मेन पावरले भन्छ, मेन पावरले भनिहाल्छ 1700 बेसिक छ, टन्न पैसा कमाइन्छ। तर सोच्दै नसोच्नु, 100मा 1% नै नसोच्नुहोस् राम्रो कमाइ हुन्छ भनेर, आउँदैन साथीहरू। यहाँ भन्नु त्यही हो साथीहरू। अनि